दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछानेलाई जनताले सडकबाटै सुझाव दिन थाले। सडकमा निर्भीकतापूर्वक प्रवेश गरे, सडकमा पुगेर जनतालाई लड्डु बाँडे। नयाँ वर्षको शुभारम्भ, ट्राफिकहरूलाई पनि लड्डु बाँडे। सडकमा उभिएका ट्राफिक प्रहरीहरू पनि खुसी, जनता पनि खुसी। रवि लामिछानेले बसभित्र पुगेर बसका यात्रुहरूलाई पनि लड्डु बाँडे, बसभित्रका यात्रुहरू पनि खुसी। रवि लामिछाने जहाँ जान्छन् त्यतैतिर जनतामा खुसियाली देखिन्छ। जनताले ताली बजाएर स्वागत गर्छन्। वैशाख 1 गतेदेखि नयाँ वर्षको उपलक्ष्यमा ठमेल बजारलाई 24 घण्टा खुला राख्ने भन्ने अभियानलाई उनले उद्घाटित गरे रवि लामिछानेले। हुन त लामो समयदेखि ठमेल बजारलाई खुला गर्ने भन्ने व्यवसायी व्यापारीहरूको माग हुँदै आएको थियो, तर त्यो मागलाई यस अघिका सरकार प्रमुखहरूले, गृहमन्त्रीहरूले अथवा प्रहरी निकायले, प्रशासन निकायले कसैले पनि सुनेका थिएनन्। गृह मन्त्रालयमा रवि लामिछानेले जिम्मेवारी लिँदा साथ 24 घण्टा ठमेल खुल्यो। ठमेल खुलेकै रात रवि लामिछानेले ठमेलमा पुगेर भाषण गर्न पुगे। त्यहाँ पनि रवि लामिछानेको जय जयकार। जहाँ रवि लामिछाने पुग्छन् त्यतैतिर जय जयकार भइरहेको छ। तर रवि लामिछानेले कुनै प्रेस विज्ञप्ति जारी गर्छन्, त्यो प्रेस विज्ञप्तिको पनि जनताबाट व्यापक रूपमा स्वागत हुन्छ। जनताले स्वागत गरिहाल्छन्। सामाजिक सञ्जाल त्यो प्रेस विज्ञप्तिको समर्थनमा रङ्गिन थाल्छ। यसबाट रवि लामिछानेलाई आफूले गरेका कामहरूमा उत्साह थपिनु स्वाभाविक हुन्छ। यस्तो खालको उत्साह अन्य कुनै राजनीतिक दलका नेताहरूमा अहिलेको अवस्थामा देखिँदैन। समकालीन राजनीतिक नेतृत्वमा रवि लामिछाने जति लोकप्रिय अहिले अरू कोही पनि छैन। यो पक्षपातपूर्ण अभिव्यक्ति हुन सक्दैन। यो स्पष्ट रूपमा सामाजिक सञ्जालले देखाएको तथ्याङ्कले स्पष्ट गर्छ। कुनै पनि नेताले बोलेका अभिव्यक्तिलाई जनताले रुचाउँदैन, तर रवि लामिछानेले बोल्दा बित्तिकै जनताले रुचाइरहेको देखिन्छ। तर रवि लामिछाने होसियार हुन जरुरी छ। रवि लामिछानेलाई जनताले सडकबाट सुझाव पनि दिइरहेका छन्। के हो त सुझाव? रवि लामिछानेलाई सडकबाट जनताले दिएको सुझाव गम्भीर छ। त्यो गम्भीर सुझावतर्फ रवि लामिछानेको ध्यान पुग्न जरुरी छ। अहिलेसम्मका कुनै पनि राजनीतिक दलका नेताहरूले जनताबाट आएको सुझावलाई बेवास्ता गरेकै कारणले गर्दा पुराना राजनीतिक दलका नेताहरू, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरू, निकै बृहत देशव्यापी सङ्गठनको सञ्जाल भएको भनिएका राजनीतिक दलका नेताहरू अहिले सडकमा निस्किन नसक्ने अवस्थामा पुगेका छन्। किन यो अवस्था आयो? रवि लामिछानेको निम्ति यो मार्गनिर्देश हो। यो जनताले जो मार्गनिर्देश सडकबाट गर्न खोजे त्यो गम्भीर मार्गनिर्देश छ रवि लामिछानेको निम्ति। रवि लामिछाने हामीलाई सडकमा उत्रिन निषेध नगर जनताले भन्न थाले सडकबाट। 2 दिन अघि रवि लामिछानेले गृह मन्त्रालयको तर्फबाट एउटा प्रेस विज्ञप्ति सार्वजनिक गरे। संविधान बारेमा जनतालाई सचेत गराए, कानुन बारेमा जनतालाई सचेत गराए र सडकमा जो निषेध गरिएको थियो विगतका सरकारहरूबाट, विगतको गृह मन्त्रालयबाट, त्यो निषेधलाई खुला गरिदिए र निषेधलाई खुला गर्ने क्रममा रवि लामिछानेले जनतासँग एउटा अनुरोध गरे। अनुरोध भनौँ अथवा कानुनमा लेखिएको कुरालाई जानकारी गराउँदै जनतालाई एउटा उर्दी जारी गरे जसरी फरमान गरेका छन् उनले कि यदि कुनै ठाउँमा क्षति भयो भने त्यो क्षतिको क्षतिपूर्ति गर्ने जनताको जिम्मेवारी हो। जसले जुलुस प्रदर्शन गरेको छ उसले जुलुसलाई अनुशासनमा राख्ने उसको कर्तव्य हो। विज्ञप्तिलाई हेर्दा सामान्य रूपमा स्वाभाविक लाग्छ। जनताले पनि त्यो विज्ञप्तिको स्वागत गरे। स्वागत गर्नु स्वाभाविक हो। जनताको निम्ति रवि लामिछानेले मैले अघि भनिसके जस्तो सुकै विज्ञप्ति जारी गरे पनि ताली बजाएर स्वागत गर्छन् जनताले अहिलेको अवस्थामा, किनभने रवि लामिछाने जनताद्वारा रुचाइएका र अहिलेको अन्यलपूर्ण अवस्थामा सबै राजनीतिक दलका नेताहरूबाट जनता निराश भइरहेको अवस्थामा आशा लाग्दो वैकल्पिक नेताको रूपमा उदाएका पात्र हुन्। त्यसकारण जनताले रवि लामिछानेबाट आशा गरेका छन्। रवि लामिछाने जे बोल्छन् त्यो जनताले ताली बजाउँछन्, जे लेख्छन् रवि लामिछानेले त्यसमा जनताले ताली बजाउँछन्। रवि लामिछाने र बालेन शाह मिले भन्ने सुन्दा बित्तिकै अझ तालीको गडगडाहट ठुलो स्वरमा बज्न थाल्छ। धरानबाट मेयर हर्क साम्पाङ आएर रवि लामिछानेसँग भेटे, त्यसमा तालीको गडगडाहट सुरु हुन्छ। यो अवस्था किन आइरहेको छ? यो पुराना भनिएका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। विगत कालमा राजनीतिक दलका नेताहरूले जनताको आवाजलाई बेवास्ता गरे, जनतालाई निषेध गरे। निषेध गर्नु बेठीको। अहिले रवि लामिछाने गृह मन्त्रालयमा आएपछि माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्न पाउने भनेर जो निषेधलाई तोड्ने काम गरियो गृह मन्त्रालयकै तर्फबाट, यसले नयाँ सन्देश दियो, जनतामा खुसियाली छायो। तर सडकबाट जनताले भनिरहेका छन्, गृहमन्त्री रवि लामिछानेजी, निषेधलाई तोड्ने मात्र होइन, प्रदर्शन गर्नेहरूलाई दण्ड जरिवाना गर्ने जो तपाईँले विज्ञप्ति जारी गर्नुभयो, त्यस्तो विज्ञप्ति हामीले स्वागत गरे पनि सडकमा प्रदर्शन गर्नै नपर्ने परिस्थितिको सिर्जना गर्नुहोस्। गृहमन्त्री रवि लामिछानेलाई सडकबाट जनताले दिएको यो सुझाव निकै गम्भीर सुझाव हो, निकै मननीय सुझाव हो। सडकमा जनतालाई उत्रिन नपर्ने परिस्थितिको सिर्जना गर्नुहोस्। त्यो भनेको के? त्यो भनेको सुशासन दिनुहोस्, जनतालाई न्याय दिनुहोस्, जनतालाई रोजगारी दिनुहोस्, जनतालाई शिक्षामा लुट्नबाट लुटेराहरूलाई वञ्चित गर्नुहोस्, वित्तीय क्षेत्रका लुटेराहरूलाई कारबाहीको दायरामा तान्नुहोस्, सहकारीका लुटेराहरूलाई कारबाहीको दायरामा तान्नुहोस्। सडकमा किन निस्किन्छन् र जनता? हामीलाई सडकमा निस्किन नपर्ने, जुलुस प्रदर्शन गर्न नपर्ने परिस्थितिको सिर्जना गर्नुहोस्। हिजोका राजनीतिक दलका नेताहरूले त्यो वातावरण बनाउन सकेनन्, हाम्रो आवाज सुन्नै चाहेनन् नेताहरूले। स्थानीय तहमा उजुरी गर्न गए, सुन्दैनन्, उजुरी नै लिँदैनन् स्थानीय तहका निकायहरूले। कुनै पनि निकायले उजुरी दर्ता गरेर त्यो उजुरीलाई कारवाहीमा लग्ने र दोषीलाई कानुनको कठघरामा तान्ने काम भएन। त्यसपछि जिल्ला प्रशासनसँग प्रहरीसँग उजुरी गए, ती उजुरीको पनि सुनवाई भएन। प्रहरीबाट निराश, जिल्ला प्रशासन कार्यालयबाट निराश, आफैले निर्वाचित गरेका जनप्रतिनिधिहरूबाट निराश, अनि जनता जिल्ला जिल्लाबाट पैदल यात्रा राजधानी काठमाडौँमा आइपुगे। काठमाडौँमा बालुवाटारमै पुगेर प्रधानमन्त्रीको कानमा गुन्जायमान गराउन खोजे जनताले आवाज, तर सुन्दैनन् प्रधानमन्त्री, उल्टै प्रहरी लगाएर लखेट्छन्। अनि जनताले के गर्छन्? जनता सडकमा उत्रिनु पर्यो भने जनताले तोडफोड नगरोस्, यो निश्चित रूपमा सरकारको तर्फबाट आउनुपर्ने आदेश हो, यो निर्देशन आउनै पर्दथ्यो। गृहमन्त्री रवि लामिछानेबाट यो विज्ञप्तिको रूपमा सार्वजनिक भएको विज्ञप्ति स्वाभाविक हो। सरकारको तर्फबाट जनधनको सुरक्षा गर्नु उसको कर्तव्य हो, तर जनतालाई सडकमा आउनुपर्ने परिस्थितिको सिर्जना कसले गर्यो? सरकारले गरेको हो कि होइन? जनता अन्यायमा परे, जनता लुटिए, कसको कारणले लुटिए? सरकारको कारणले हो कि होइन? लुट्नेहरूलाई सरकारले किन छुट दियो? कसको कारणले छुट पाए? सरकारकै कारणले छुट पाए। त्यसकारण रवि लामिछानेसँग सडकबाट जनताले अनुरोध गरिरहेका छन्, गृहमन्त्री रवि लामिछानेज्यू, हामीलाई सडकमा उत्रनु पर्ने परिस्थितिको सिर्जना नगर्नुहोस्, हामीलाई न्याय दिनुहोस्। हामीले तोडफोड गर्ने मात्र किन, सडकमै निस्किँदैनौँ हामी। हामीलाई रोजगारी चाहियो, हामी रोजगारी पाएपछि त्यसैमा व्यस्त हुन, त्यसैमा रमाउन चाहेका छौँ। त्यसकारण गृहमन्त्री रवि लामिछानेले विज्ञप्ति जारी गरिहालेको भए पनि गम्भीरतापूर्वक यसतर्फ सोच्न जरुरी छ। विगतकालका राजनीतिक दलका नेताहरूलाई मार्गदर्शक बन्नुपर्छ रवि लामिछाने। सडकबाट जनताले दिएको सुझाव हो यो। यो सुझावलाई रवि लामिछानेले सुन्न जान्नु पर्दछ, बुझ्न जान्नु पर्दछ। हिजो चुनाव प्रचारमा गएका बेला रवि लामिछानेले बोलेको सुनिएको थियो, बिचरा नेपाली जनताले के चाहेका छन् र? शिक्षा निशुल्क चाहियो भनेका छन्, घरमा बाल्ने बत्ती निशुल्क चाहियो भनेका छन्, स्वास्थ्य उपचार निशुल्क चाहियो भनेका छन्। यति मात्र पनि दिन सकिँदैन भने किन सरकार सञ्चालन गर्छौ भनेर रवि लामिछानेले चुनाव प्रचारका दौरानमा बोलेको भाषण अहिले पनि जनताले दोहोऱ्याइ दोहोऱ्याइकन घरमा सुन्ने गरेका छन्। किनभने सामाजिक सञ्जालमा ती भाषणहरू जनताका निम्ति कर्णप्रिय बनेका हुन्। त्यसैको आधारमा रवि लामिछानेले लोकप्रियताको शिखर चुम्नु भएको ती सबै हिजोका आफ्ना अभिव्यक्तिहरूलाई स्मरण गर्न सक्नुपर्दछ र आफ्नो बाटो तय गर्नुपर्दछ। आफूले तय गर्ने बाटो पुराना राजनीतिक दलका नेताहरू, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूलाई मार्गदर्शन बनोस्। जसरी आज प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई सबैको निम्ति रवि लामिछाने एउटा उदाहरणीय पात्र बन्न पुगेका छन्। जनताको बीचमा यस्तो लोकप्रिय कसरी बन्यो रवि लामिछाने? लोभ लाग्दो पात्र बनेका छन् रवि लामिछाने। यो लोभ लाग्दो पात्र रवि लामिछाने कसरी बने? जनताले पत्याएको हुनाले बने। सडकबाट जनता बोलिरहेको आवाज सुनेको कारणले रवि लामिछाने लोकप्रिय बने। यति वास्तविकतालाई रवि लामिछानेले बुझ्ने हो र त्यो बुझेर अगाडि बढ्ने हो भने निश्चित रूपमा रवि लामिछानेले पुराना भनिएका राजनीतिक दलका नेताहरूलाई मार्गदर्शकको भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्छन्। हिजो प्रधानमन्त्री प्रचण्डले एउटा कार्यक्रममा अनौठो अभिव्यक्ति दिनुभएको छ। समाजवादको गन्तव्य पछ्याउनको निम्ति समाजवादी संस्कृति निर्माण गर्न जरुरी छ। के बोल्नु भएको प्रधानमन्त्री प्रचण्डले? कमसेकम यस्ता अभिव्यक्ति बोल्नुभन्दा पहिले म के बोल्दैछु, यो अभिव्यक्तिको प्रभाव के पर्ने हो भन्नेतर्फ गम्भीर बन्न जरुरी छ। प्रधानमन्त्री गृहमन्त्रीका पनि मार्गदर्शक हुन्। त्यसकारण प्रधानमन्त्रीले बोलेका यस्ता शब्दहरूले गृहमन्त्रीको लोकप्रियतालाई पनि कता कता धर्मर्याउने गर्दछ। प्रधानमन्त्रीले के बोल्नुभएको? समाजवादी संस्कृति निर्माण नगर्दासम्म संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादलाई पछ्याउन सकिँदैन। त्यसो हो भने बाटो अल्मलिएको छ। प्रधानमन्त्री प्रचण्डको बाटो अन्यल छ। यस्तो अन्यलग्रस्त दिमागले गन्तव्य पछ्याउन सक्दैन। त्यसकारण समाजवाद के हो त्यो प्रधानमन्त्रीलाई पढाउनु पर्ने हो कसैले? समाजवादको निम्ति समाजवादी संस्कृति चाहिने हो। समाजवादी संस्कृति त यदि देश समाजवादमा गयो, समाजवादको गन्तव्यलाई देशले पछ्यायो भने स्वाभाविक रूपमा समाजवादी संस्कृतिको विकास हुँदै जाने हो। समाजवादी संस्कृतिको निर्माण भइसकेपछि देशले समाजवाद पाउने हो भने देशले समाजवाद कहिले पनि पाउँदैन। किनभने समाजवादको गन्तव्यलाई हामीले पछ्याउन सकेनौँ भने समाजवादी संस्कृति निर्माण हुन सक्दैन भन्ने कुरा सबै राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। 10 वर्षसम्म जनयुद्धको कमान्डिङ गरेको नेतृत्वले नबुझ्नु यो अत्यन्त दुखद पक्ष हो। यो दुखद पक्षतर्फ पनि गृहमन्त्रीको ध्यान आकर्षण जरुरी छ। मैले अघि पनि भनिसकेँ, गृहमन्त्री रवि लामिछानेले पुराना भनिएका राजनीतिक दलका नेताहरूलाई, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूलाई, नेताजीहरू तपाईहरू अल्मलिनु भएको छ, सिद्धान्तमै तपाईहरू अल्मलिनुभयो। जनताले व्यवहारिक रूपमा रूपान्तरण खोजेका छन्। व्यवहारिक रूपमा रूपान्तरणको निम्ति मैले रवि लामिछानेले विभिन्न चुनाव प्रचारका दौरानमा बोलेका अभिव्यक्तिहरूलाई फेरि दोहोर्याउन चाहन्छु। जनताले के चाहेका छन् र? जनताले शिक्षा निशुल्क चाहेका छन्, जनताले स्वास्थ्य निशुल्क चाहेका छन्, जनताले रोजगारी चाहेका छन्, जनताले बिजुली निशुल्क चाहेका छन्, जनताले पानी निशुल्क चाहेका छन्। पर्याप्त पानी धारामा आउँदैन, जनता काकाकुल बन्ने अवस्थामा छन्। जनताले यति पनि नपाउने, तपाई हामी समाजवादको डिङ हाँक्ने, तपाई हामी शासक बन्ने, जनताले यो अन्याय कहिलेसम्म भोगिरहने? रवि लामिछानेजीले अहिले सरकारको उपप्रधानमन्त्री र गृहमन्त्रीको नेतृत्व गरिरहेका बेला आफ्ना सहयात्री सत्ता राजनीतिक दलहरूसँग बैठक बसालेर बैठकमा यी प्रश्नहरू गर्नुहोस् त, जनताले यो अन्याय कहिलेसम्म सहेर बसिरहने? हस्, अहिलेलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।